हामी चाहिँ यो मूल्यवृद्धिको सन्दर्भमा मन्त्रालय गम्भीर छ। हामीले पटक पटक सिमेन्ट उत्पादक सङ्घसँग बसेर 4-5 पटक त फर्मल्ली बस्यौँ मन्त्रालयमा, त्यसपछि अनौपचारिक हिसाबले पनि हामी बस्यौँ। यसमा निर्माण व्यवसायहरू अरू सरोकारवालाहरूसँग पनि हामीले बस्यौँ। बसेर पछिल्लो मूल्य वृद्धिको बारेमा हामीले निकै धेरै छलफल गरिसकेपछि बढेको बाहिर बजारमा चाहिँ 100% बढ्यो भन्ने पनि छ, त्यो पनि सत्य होइन। केही चाहिँ बढ्यो, कस्ट अफ प्रोडक्टका हिसाबले बढ्यो। अब यसमा चाहिँ विभिन्न उत्पादकहरूका विभिन्न खालका प्राइसिङहरू छन्। शिवम सिमेन्टको एउटा प्राइसिङ छ, सोना सिमेन्टको एउटा छ, मारुतिको एउटा छ, कसमसको एउटा छ। जति चाहिँ सिमेन्ट उत्पादकहरू त्यसमा पनि पिपिसी, ओपिसी भन्ने छुट्टा छुट्टै ब्रान्डहरू पनि हुन्छन्, तिनीहरूका पनि फरक फरक प्राइसिङहरू छन्। अब यसमा चाहिँ नेपाल सरकारको तर्फबाट सञ्चालित भएका दुईटा उद्योग, उदयपुर सिमेन्ट उद्योग र हेटौडा सिमेन्ट उद्योग, आज ती उद्योगहरूलाई पनि हामीले रन गर्न सकिरहेका छैनौँ। किन भन्दा अहिले पनि त्यसका इक्विपमेन्ट्सहरू अलिक पुराना भइसके, कस्ट अफ प्रोडक्ट बढ्या छ। त्यसैको पनि प्राइसिङ हेर्ने हो भने हेटौडा सिमेन्ट उद्योगको 650 प्रति बोरा सिमेन्ट अहिले चाहिँ बजारमा त्यसको प्राय मूल्य छ। त्यो मूल्यमा दिँदाखेरि पनि त्यो सिमेन्ट उद्योग एक बोरामा 100 रुपियाँ घाटा छ। तामाकोसी चाहिँ क्षति भयो, त्यहाँबाट आएको उत्पादन चाहिँ घट्यो, यो त स्वीकार्य छ त विद्युत प्राधिकरणले। तर त्यो कुरा राख्न खोजेको छु। बढ्नुको कारण चाहिँ मैले यसरी यसरी बढेको छ, एउटा उसले उद्योगीहरूले आफू खुसी बढाएको चाहिँ होइन।